नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउन मन्त्रालयले आवश्यक काम गरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा वनस्पति विभागको 67औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले वनस्पति विभागले गरिराखेको कामहरू थप प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। तत्काल वनस्पति ऐन आवश्यक रहेको र मन्त्रालयको पनि पहिलो प्राथमिकता प्रस्तावित वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउनु रहेको उहाँले बताउनुभयो।
राष्ट्रको अमूल्य सम्पदाको रूपमा रहेको वनस्पतिको योगदान हाम्रो दैनिक जीवनयापनदेखि राष्ट्रिय अर्थतन्त्र विकासमा महत्त्वपूर्ण रहँदै आएको छ। विशेष गरेर स्थानीय वनस्पतिहरूको स्थानीय समुन्नति र रोजगारी सृजनामा पनि उत्तिकै योगदान रहेको छ। मानवीय कारण वा जलवायु परिवर्तन वा अन्य विभिन्न कारणले गर्दा आज दुर्लभ, लोपोन्मुख, रैथाने तथा बहुउपयोगी वनस्पतिहरू दिन प्रतिदिन सङ्कटमा परिराखेका छन्। यस्ता बहुउपयोगी वनस्पति विविधताको पहिचान, अभिलेखीकरण, संरक्षण, सम्वर्धन तथा अनुसन्धान गर्ने कार्य समयमै सफल गर्नुपर्ने चुनौती हाम्रा सामु रहेका छन्। नेपाललाई विश्वमा चिनाउने नेपाल फ्लोरा प्रकाशनका बाँकी सबै भागहरूलाई समयभित्रै प्रकाशन गर्न आवश्यक स्रोत साधन र बजेटको व्यवस्था गरी प्रभावकारी ढङ्गले कार्य अगाडि बढाउन आवश्यक रहेको छ। राष्ट्रिय वनस्पति उद्यान लगायत देशका विभिन्न हावापानी र भौगोलिक क्षेत्रमा रहेका अन्य वनस्पति उद्यानहरूलाई समेत समय सापेक्ष रूपमा विकास गरी पर्याय पर्यटन विकास र स्थानीय रोजगारी सिर्जना गर्न आवश्यक रहेको छ।
मन्त्री सुडीले वनस्पति विविधताको अध्ययन अनुसन्धानबाट प्राप्त नतिजालाई जनस्तरसम्म पुर्याई स्थानीयको जीवनस्तर सुधार गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित गंगादेवी थपलियाको जीवन यात्रा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले राजनीति लेख पढले मात्र नहुने बताउनुभयो। उहाँले पछिल्लो दिनमा राजनीति विकृत भइरहेको बताउनुभयो। उहाँले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो र छोराछोरीको पाल्ने पेसा जस्तो सोचिरहेको बताउनुभयो।
राजनीति लेखपढले मात्र हुँदैन। राजनीति अहिले पछिल्लो दिनमा एक प्रकारले विकृत जस्तो भएको छ। राजनीतिलाई मान्छेले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको बेला, राजनीति गर्ने मान्छे भन्ने बित्तिकै मान्छे डराउने बेलामा गङ्गादेवी त्यस्तो नाम हो जसले राजनीतिलाई पेसा होइन सेवाको रूपमा अवलम्बन गर्नुभयो। म अहिले पनि सम्झन्छु, उहाँले झोला चिन्ह लिएर राष्ट्रिय पञ्चायतको सदस्यको उम्मेदवार हुनुभएको, भोट माग्दै हिँड्नुभएको अहिले पनि मैले झलझल सम्झन्छु। र त्यो गङ्गादेवी थपलिया आज पनि यत्तिकै सक्रिय देख्दा मलाई असाध्यै खुसी लागेको छ।
अध्यक्ष लिङ्देनले राजनीतिलाई पेसा नभई सेवाका रूपमा अवलम्बन गर्नुपर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित अध्यक्ष कमलेश कुमार अग्रवालले आफ्नो पहिलो प्राथमिकता निजी क्षेत्रलाई उत्साहित बनाउनु रहेको बताउनु भएको छ। चेम्बरको अध्यक्षमा निर्वाचित भए पश्चात नेसनल गोल्ड टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष अग्रवालले यस्तो बताउनु भएको हो। नवनिर्वाचित अध्यक्ष अग्रवालले आफ्नो पहिलो प्राथमिकता निजी क्षेत्रको खस्किएको मनोबल उच्च बनाएर अर्थतन्त्रलाई लयमा फर्काउनेमा रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउने, निजी क्षेत्रलाई उत्साही बनाउने र लगानी मैत्री वातावरण निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो।
अहिले अर्थतन्त्रको अलिक शिथिल अवस्था छ हेर्नुहोस् है। निजी क्षेत्र धेरै नै समस्यामा परेको अवस्था हो। कोभिड-19 को प्रभाव, त्यसपछि रुस युक्रेन वारको ग्लोबल चेन इम्प्याक्टले गर्दाखेरि निजी क्षेत्रको झन्डै झन्डै 20% एसेट्समा नै डिप्रिसिएसन भएको अवस्था थियो। तर केही समयको लागि सरकारका नीतिहरू, सहजकारी नीतिहरू आए, तर पछि गएर ती सबै सहजकारी नीतिहरूलाई फिर्ता लियो क्या, तपाईँको सङ्कुचनकारी नीतिहरूले रिप्लेस गरे। त्यसले गर्दाखेरि निजी क्षेत्र त झन् भनौँ न धराशायी अवस्थामै भयो र अहिलेको शिथिलता आउने कारण त्यही हो। अहिले पनि तपाईँलाई म भन्छु, झन्डै झन्डै 150 व्यक्तिहरू तपाईँको कालो सूचीमा परिरहेका छन्। एउटा त कर्जाको ब्याज र किस्ता नतिरेर अर्को धेरैको चेक बाउन्स भइरहेको अवस्था छ। ब्याङ्कहरूमा पैसा नै हुँदैन खातामा, अब त्यो प्रेसरको भरमा चेकहरू। यो भनेको अर्थतन्त्रको लागि राम्रो पक्ष होइन हेर्नुहोस् है। त्यसपछि अब उत्पादनमूलक क्षेत्र अहिले पनि 40% को हाराहारीमा मात्रै चलिरहेछ। तपाईँ हेर्नुहोस् न, मेजर सहरहरूमा सबै सटरहरू पनि खाली नै देखिनुहुन्छ। जुन चलिरहेका छन् उहाँहरूले पनि तपाईँको यो भाडा पनि तिर्न नसक्ने अवस्थामा छ। धेरैले त तपाईँको व्यापार व्यवसाय बन्द गरेर गइसकेका छन्। अब इन्फर्मल च्यानल पनि हामी कहाँ झन्डै झन्डै 50% को छ, त्यसको त अहिलेसम्म हामीसँग तथ्याङ्कै आउन सकिरहेको छैन। रोजगारी कटौती भइरहेको छ भनौँ न यो क्षेत्रमा, र सबै विदेश जानेको सङ्ख्या बढिरहेछ। यो अवस्था अहिले निजी क्षेत्रको हो। त्यसकारण पहिलो प्राथमिकता भनेकै मेरो भनेको यो निजी क्षेत्रको जुन यो मनोबल खस्केको, लगानी मैत्री वातावरण नभएकोलाई कसरी हामी राज्यसँग सहकार्य गरेर यसलाई उकास्ने हो, एउटा पाटो त्यो।
अध्यक्ष अग्रवालले सरकारले गत वर्ष जथाभावी रूपमा व्यवस्था गरेका करका दरहरू पुरानै अवस्थामा फर्काउनु पर्ने बताउनुभयो। उहाँले बजेट मार्फत सरकारले अनावश्यक करका दरहरू बढाउन नहुने भन्दै करका दरहरू बढाउँदा व्यवसायीहरू निरुत्साहित हुने बताउनुभयो। करका दर वृद्धि गर्दा चोरी पैठारी बढ्ने र निजी क्षेत्रको व्यापार घट्न थालेको उहाँको भनाइ थियो। सरकारले निजी क्षेत्रको संरक्षणका लागि करको दरहरू घटाउनु पर्नेमा उहाँले जोड दिनुभयो। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले डढेलो नियन्त्रणका लागि गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभएको छ। देशभर आगलागीको घटना बढिरहेका बेला उहाँले त्यसको नियन्त्रणका लागि गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
नमस्कार, म समीम मिया अन्सारी, मुस्लिम आयोगको अध्यक्ष। अहिले देशभरि आगलागी डढेलोको घटनाहरू बढिरहेको छ। यसले वातावरणमा समेत थप चाहिँ प्रदूषण, तापक्रम बढाउन भूमिका खेलेको छ। साथै आगलागीले खास गरी चाहिँ धनजनको क्षति भइरहेको छ भने हाम्रो दैनिक काममा प्रयोग हुने आगोको व्यवस्थापन प्रयोगमा सावधानी अपनाउन समेत आग्रह गर्दछु। जथाभावी आगो नबाल्न, पराल र खर पतवार नजलाउन समेत आग्रह गर्दछु भने जुन खास गरी चाहिँ हामीले चाहिँ केटाकेटीहरूलाई चाहिँ सलाई लाइटरहरू हामी चाहिँ हात हातमा दिन्छौँ र त्यसले चाहिँ सानो सलाई लाइटरले ठुलो घटना घटिरहेको हुन्छ। त्यस कारणले र अहिले हामीले चाहिँ जुन चाहिँ यो चाडपर्वको समय छ, जुन हाम्रो अहिले भर्खरै अब रमजानको एक महिना व्रत पनि सकेको अवस्था छ, ईद उल फित्र पनि हामीले देशव्यापी रूपमा नै मनाउँछौँ। यसमा पनि हामीले चाहिँ सावधानी अपनाउन जरुरी छ। आगोको झिल्कोले, सानो झिल्कोले चाहिँ ठुलो चाहिँ दुर्घटना निम्त्याउन सक्छ भने त्यस कारणले हामी यसबाट चाहिँ यो जलवायु परिवर्तनबाट चाहिँ बढीभन्दा बढी चाहिँ जुन नेपालमा यसबाट परेको असरलाई मध्यनजर गर्दै हामी सबैको दायित्व पनि हो यो जलवायु परिवर्तनमा हामीले कसरी चाहिँ आफ्नो चाहिँ भूमिका निर्वाह गर्ने।
नेसनल गोल्ड टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष अन्सारीले आगलागी हुन नदिनका लागि सावधानी अपनाउन पनि सर्वसाधारणलाई अपिल गर्नुभयो। सुनसरी लगायतका जिल्लाहरूमा आगलागीबाट ठूलो जनधनको क्षति भइरहेको उल्लेख गर्दै उहाँले त्यसो हुन नदिनका लागि आगो र अन्य प्रज्वलनशील सलाई, लाइटर लगायतका सामग्रीहरूको उचित व्यवस्थापनलाई ध्यान दिन आग्रह गर्नुभयो। दैनिक क्रियाकलापले जलवायु परिवर्तनको असरलाई बढावा दिने काम गर्न नहुने तर्फ पनि सबैले सचेत बन्नुपर्ने अध्यक्ष अन्सारीको भनाइ थियो। त्यस अवसरमा अध्यक्ष अन्सारीले इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रको पनि शुभकामना व्यक्त गर्नुभएको छ। सरकारले बिहिबार सोही अवसर पारेर सार्वजनिक बिदा दिएको छ।
सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा पोखरा महानगरपालिकाकी सब इन्जिनियर सहित दुईजना पोखराबाट पक्राउ परेका छन्। पोखरा महानगरपालिकाको नक्सा शाखामा कार्यरत सब इन्जिनियर उषा किरण रोकाया र गोदार कन्सल्टेन्सीमा कार्यरत सुरज कुँवरलाई सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गण्डकी प्रदेश कार्यालय पोखराबाट खटिएको टोलीले घुस रकम सहित पक्राउ गरेको हो। उनीहरूको साथबाट सेवाग्राहीसँग लिएको 1.5 लाख रुपियाँ पनि बरामद भएको छ।
यहाँ सूचना पाएर यहाँ मुचुल्कामा सहयोग गर्नको लागि आएको हो। अब महानगरको एकजना जुनियर इन्जिनियरले यहाँ अख्तियारको एउटा टिमले उहाँलाई समातेको अवस्थामा छ। अहिले प्रारम्भिक उहाँले अनुसन्धान गरिराख्नु भएको छ। अहिले सरस्वती बाहिरको कुरा सुन्दाखेरि 10 नम्बर वडा कार्यालयमा घर सम्पन्न दिनको लागि के आर्थिक लेनदेन भएको कुरा चाहिँ आएको छ। सबै थप जानकारी त पछि अनुसन्धानबाट आउला। अहिले मैले यति मात्र जानकारी। महानगरको जुनियर इन्जिनियर कार्यरत उषा रोका नाम रहेछ, महानगरमै काम गर्नु। अख्तियारको एउटा टिमले अर्को ठाउँमा पनि समातेर अनुसन्धान गरिरहेको छ। महेन्द्र पुलको सेलवेजमा आर्थिक लेनदेनको कारोबार भएको र उक्त ठाउँमा पनि अख्तियारको टिमले चाहिँ त्यहाँ अनुसन्धान गरिराखेको कुरा हामीले सूचना पाइरहेको। उहाँले अर्को कोही व्यक्तिलाई, आफ्नो व्यक्तिलाई त्यहाँ सेलवेजसम्म चाहिँ पैसा लिन पठाएको भन्ने कुरा पनि आएको छ। उहाँ यहाँ कुरेर बसिरहेको अवस्थामा अख्तियारको टिमले मेरो व्यक्ति यहाँ कुरेर बसिरहेछ भन्ने सूचना पाएपछि यहाँ स्कुटरमा कुरेर बसिरहेको अवस्थामा उहाँलाई चाहिँ अख्तियारको टिमले चाहिँ अनुसन्धानको लागि त्यहाँ अगाडि बढाइरहेको छ। त्यो ठ्याक्कै मलाई यकिन छैन, त्यो अनुसन्धान भइरहेको छ।
मलाई करिब 6:15 बजीतिर जिल्ला प्रहरी कार्यालयबाट चाहिँ यो अख्तियारले चाहिँ यसरी चाहिँ समातेको छ, मुचुल्कालाई आउनु पर्यो भनेर मलाई खबर गर्नुभयो। म यहाँ आउने क्रममा चाहिँ एकजना भाइबाट चाहिँ करिब 1.5 लाख रुपियाँ चाहिँ बरामद भएको छ। अब सो सम्बन्धमा चाहिँ पोखरा महानगरपालिकाका नक्सा शाखामा कार्यरत कर्मचारीले लिन पठाउनु भएको, के अरे लिन लगाउनु भएको भन्ने बुझिएको छ उहाँलाई पैसा चाहिँ। अब अरू विस्तृत विषयको कुरा छ, अब अख्तियार अनुसन्धान आयोगले अनुसन्धान गर्ला, अब बाँकी डिटेल चाहिँ उहाँहरूबाट थाहा। अब हाम्रो बुझाइले चाहिँ एकजना चाहिँ कर्मचारी नै हुनुहुन्छ जो पर्स्याङमा समातिनु भएको भनेको, र यहाँ सेलवेजमा पक्राउ पर्नु भएको चाहिँ कर्मचारी नरहेको भन्ने कुरा छ। त्यो नाम चाहिँ खासै थाहा भएन, नाम चाहिँ एकजना पुरुष हुनुहुन्छ लगभग त्यही 25-30 वर्षको।
उनीहरूले घर सम्पन्न प्रमाणपत्र दिनका लागि 1.5 लाख रुपियाँ मागेका थिए।